नमस्कार साथीहरू, म Dev Adhikari, student motivator, parenting counsellor, brain memory coach, devsanchar.com को प्रधान सम्पादक। आज हामी यहाँ जीएम कम्युनिटी कलेजले आयोजना गरेको गीतामाता माविका कक्षा 12 का उत्तीर्ण विद्यार्थीहरूलाई क्याम्पसको तर्फबाट बधाई तथा स्वागत कार्यक्रममा छौँ र विद्यार्थीहरू आउने क्रम जारी छ र सुरुमा नाम रजिस्ट्रेसन गर्ने काम हुन्छ। त्यसपछि पछाडि हामीले जीएम कम्युनिटी कलेजको भर्ना खुलेको विज्ञापन पनि राखेका छौँ र अरू कार्यक्रम चाहिँ आयोजक चाहिँ जीएम सामुदायिक कलेज, संयोजन चाहिँ गीतामाता माध्यमिक विद्यालय, सहकार्य चाहिँ काठमाडौँ महानगरपालिका 15 वडा कार्यालय ले गरेको छ र म स्वयं पनि जीएम कम्युनिटी कलेजको अध्यक्ष भएको कारणले यो कार्यक्रमलाई प्रसारण गरिरहेछौँ। यहाँहरूले हेरेर मूल्याङ्कन गरेर सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद, thank you.
आज मिति 2082 साल श्रावण 28 गते बुधबार गीतामाता माध्यमिक विद्यालयको सभाहलमा यसै विद्यालयबाट कक्षा 12 उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई तथा स्वागत कार्यक्रममा हामी उपस्थित भइरहेका छौँ। यहाँ उपस्थित हुनुभएका आजका सम्पूर्ण प्रमुख अतिथि, अतिथिज्यू लगायत विद्यार्थी भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र जीएम सामुदायिक कलेज तर्फबाट न्यानो स्वागत अभिवादन टक्र्याउन चाहन्छु। कुनै पनि कार्यक्रमलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि सभाध्यक्षको आवश्यक पर्ने हुँदा म आज यस बधाई तथा स्वागत कार्यक्रमको अध्यक्षता गरिदिनु हुन जीएम सामुदायिक कलेज व्यवस्थापन समितिका अध्यक्ष श्री देवबहादुर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। बधाई तथा स्वागत कार्यक्रमका आजका प्रमुख अतिथि प्राध्यापक, पूर्व क्याम्पस प्रमुख, भोजपुरी क्याम्पस बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख एवं यस कलेजका अनुगमन समिति संयोजक प्राध्यापक केशवबहादुर मानवज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन काठमाडौँ महानगरपालिका कार्यपालिका सदस्य एवं 15 वडाका कार्यवाहक वडा अध्यक्ष श्री मैया लक्ष्मी महर्जनज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जीएम सामुदायिक कलेज सञ्चालक समितिका सदस्य एवं यस गीतामाता माध्यमिक विद्यालयका व्यवस्थापनका पूर्व अध्यक्ष श्री रत्नकाजी महर्जनज्यूलाई म अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गीतामाता माध्यमिक विद्यालयका प्रधानाध्यापक, जीएम सामुदायिक कलेजका सञ्चालक समिति सदस्य श्री हरिकृष्ण श्रेष्ठज्यूलाई म अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गीतामाता माध्यमिक विद्यालयका माध्यमिक इन्चार्ज एवं यसै कलेजका सञ्चालक समिति सदस्य श्री बिना वैद्य म्यामलाई पनि म अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले देखिरहेको छु हाम्रो पम्बा भट्टराई म्याम, म उहाँलाई पनि अतिथि आसन हार्दिक अनुरोध गर्दछु। जीएम सामुदायिक कलेज सञ्चालक समिति सदस्य श्री राजु खरेलज्यू उपस्थित भइसक्नु भएको छ, म उहाँलाई अतिथि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणतिर लाग्छु। अब यसै कलेजका प्राध्यापक एवं कलेज सञ्चालक समिति सदस्य श्री मनराजा रञ्जितज्यूलाई म आसन गर्नलाई मात्रै अनुरोध गर्दछु। हामी आयोजक भयौँ। त्यसै गरी हाम्रो कार्यक्रम संयोजक प्राध्यापक श्री अच्युत श्रेष्ठज्यू, त्यसै गरी हाम्रो प्राध्यापक एवं हाम्रो यस विद्यालयका शिक्षक श्री विपिन कुमार शर्माज्यू र त्यसै गरी यसै कलेजका क्याम्पस प्रमुख श्री मनोज कुमार श्रेष्ठज्यूलाई पनि म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म यथास्थानमा आसन गर्नलाई अनुरोध गर्दै म आज कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। शहीदहरूको बलिदानले सिञ्चित राष्ट्रिय गान बज्दैछ। म उपस्थित प्रमुख अतिथि, अतिथिगण लगायत विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो स्थानबाट उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ढिला नगरिकन आज उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस कलेजको तर्फबाट स्वागत गरिदिनु हुन जीएम सामुदायिक कलेजका क्याम्पस प्रमुख श्री मनोज कुमार सेठजीलाई म हार्दिक अनुरोध गर्दछु।
आजका आकर्षणका केन्द्रबिन्दु हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सबैमा म नमस्कार र हार्दिक स्वागत अभिनन्दन व्यक्त गर्न चाहन्छु। सन्तुष्ट बन्नुभयो र उज्याला भविष्यका गोरेटाहरू फराकिलो रूपमा तपाईँले कोर्दै जानुभयो। त्यसकारण तपाईँहरूलाई यो उत्तीर्ण हुनुभएको अवसरमा म कलेज परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हालमा गीतामाता माध्यमिक विद्यालयले गीतामाता कलेज, सामुदायिक कलेज स्थापना गर्ने जुन धृष्टता गर्यो, केही नीतिगत विभाजनको कारणले गर्दाखेरि हामीले यसलाई जीएम सामुदायिक कलेज बनायौँ। त्यसमा धेरै शिक्षक साथीहरू, शुभचिन्तकहरू सञ्चालकको रूपमा रहनुभयो। त्यति बेला विद्या महर्जन म्याम हेडमिस हुनुहुन्थ्यो। उहाँको पहलमा यो निकै सफलतापूर्वक अगाडि बढेर स्थापित भयो। देव अधिकारी सर यहीँ हुनुहुन्छ। स्थापना कालका ती दिनहरूलाई सम्झेर उहाँले हामीलाई बारम्बार घचघच्याउनुहुन्छ कि यो जीएम कम्युनिटी कलेजलाई राम्रो बनाऊ र यसलाई आफ्नै भवन, आफ्नै जग्गा, आफ्नै भवन र विविध प्राविधिक धारका विषयहरूलाई यसमा समावेश गरौँ। तपाईँहरूले अरू महँगो कलेजहरूमा जानुपर्ने कुनै आवश्यकता देख्दिनँ। तपाईँहरू गीतामाता माध्यमिक विद्यालयबाट उत्तीर्ण हुनुभयो, यहाँको सस्तो, के अरे यहाँको चाहिँ निःशुल्क अथवा सस्तो फीमा तपाईँहरू पढ्नुभयो। त्यस्तै तरिकाबाट कलेजले पनि सरकारी आङ्गिक कलेजहरूको भन्दा सस्तो फीमा तपाईँहरूलाई हाम्रो विद्यालय, हाम्रो कलेजले चाहिँ पढाउनेछ, अध्ययन अध्यापन गर्ने गराउनेछ। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्, जहाँ गए पनि तपाईँहरूलाई पढ्ने चिजहरू भनेको त्यही हो, तर कसरी पढाइन्छ भन्ने कुरा हो। हाम्रा शिक्षकहरू रेगुलर नियमित रूपमा आउनुहुन्छ, हाम्रा क्लासहरू नियमित रूपमा अगाडि बढ्छन्। शोभा बढाइदिनु भएकोमा हाम्रा प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, क्याम्पस सञ्चालन समितिका पदाधिकारी सदस्य साथीहरू र सबै विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, सबैलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै फेरि पनि अन्तर्हृदयबाट यहाँहरूलाई स्वागत गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
विद्यालय यस कलेजमा बीबीएस चौथो वर्षमा अध्ययनरत बहिनी रामप्यारी खड्कालाई आफ्नो शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
हजुरहरू पनि आएर एकचोटि भिजिट गर्न सक्नुहुन्छ। र एउटा कविता भन्न चाहन्छु म साथमा। उठ साथी जाग साथी आफ्नो बाटो लाग साथी, उठ साथी जाग साथी आफ्नो बाटो लाग साथी, यो देश हाँक्ने अभिभारा सुम्पेको छु तिमीमाथि, यो देश हाँक्ने अभिभारा सुम्पेको छु तिमीमाथि। हिँड्नुपर्छ तिमीले अझै खुकुरीको धारमा टेकी, हिँड्नुपर्छ तिमीले अझै खुकुरीको धारमा टेकी, यात्रा गर्न बाँकी नै छ तारै तारको बारमा टेकी, यात्रा गर्न बाँकी नै छ तारै तारको बारमा टेकी। हार्दिक बधाई तथा शुभकामना छ। हजुरहरूले सफलतापूर्वक कक्षा 12 उत्तीर्ण गरिसक्नु भएको छ। फेरि पनि यहाँहरूलाई जीएम कम्युनिटी कलेजको तर्फबाट हार्दिक बधाई तथा शुभकामना, उज्जवल भविष्यको शुभकामना गर्दै स्वागतम स्वागतम स्वागतम। हस्त धन्यवाद।
छोटो शुभकामना मन्तव्यको लागि म गीतामाता माध्यमिक विद्यालयका माध्यमिक तह इन्चार्ज एवं जीएम सामुदायिक कलेज सञ्चालक समिति सदस्य हाम्रो बिना म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
भाइ बहिनीहरू, हामी उत्तीर्ण भइसकेका छौँ। हामीले हाम्रो जीवनको एउटा खुड्किलो पार गऱ्यौँ। हामी उच्च शिक्षा, हामी बल्ल एसएलसी पास गऱ्यौँ। हाम्रा धेरै पढाइहरू बाँकी नै छन्। हामीले पढ्नुपर्ने, हामीले गर्नुपर्ने धेरै कामहरू बाँकी छ। त्यस कारणले गर्दा पास आउट हुँदाखेरि खुसी लाग्छ। यहाँ सबै भाइ बहिनीहरूको अनुहारमा त्यो खुसी देखिरहेको छु। तर त्यो खुसी यतिमा मात्र सीमित रहनु हुँदैन। जीवनमा धेरै कामहरू गर्न बाँकी छ, धेरै पठन पाठन गर्न बाँकी छ। त्यस कारणले गर्दा कतिपय भाइ बहिनीहरूलाई लाग्छ होला, मैले यहाँ आज आउँदै गर्दा सोधेँ पनि, अब प्लस टू पछि लगभग सकियो होला भन्ने भाइ बहिनीहरू पनि देखेँ। मलाई चाहिँ के आग्रह गर्न मन लाग्यो भने भाइ बहिनीहरूलाई यतिकैमा हाम्रा पठन पाठन रोक्नु हुँदैन। हामी बल्ल स्कुल लेभल पार गरेका छौँ। गर्दा भाइ बहिनीहरूलाई आफ्नो योभन्दा अगाडि फर्दर के गर्ने त भन्ने कुराको लागि नै आजको हाम्रो यो सानो भेटघाट त्यसैको लागि हो। भाइ बहिनीहरूले बुझिसक्नु भएको छ, हाम्रो ब्यानरहरू हेरेर, हाम्रो आजको कार्यक्रम हेरेर नै आज हामीले किन यहाँ छौँ भन्ने कुरा बुझिसकेका छौँ। मैले हिजो पर्सनली फोन गर्दा पनि धेरै भाइ बहिनीहरूलाई भनेको छु, हामीहरूको फेयरवेल ग्रान्ड हुन्छ, फेयरवेल बाँकी नै छ। आज हामी बधाईको लागि मात्र यो कार्यक्रम गर्दैछौँ। किन कामना सँगसँगै जीएम कम्युनिटी कलेजमा आएर भर्ना गरिदिनु हुनको लागि आग्रह गर्दछु। धन्यवाद।
हाम्रो अतिथि आसन क्रममा म गीतामाता माध्यमिक विद्यालय अभिभावक शिक्षक सङ्घका अध्यक्ष श्री किरण राई साईज्यू आइसक्नु, उहाँलाई अतिथि आसनमा हार्दिक अनुरोध गर्दछु। गीतामाता माध्यमिक विद्यालयका प्रधानाध्यापक एवं जीएम सामुदायिक कलेज सञ्चालक समिति सदस्य श्री हरिकृष्ण श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरू सबै बधाईका पात्र हुनुहुन्छ। अब कक्षा 12 पछि उच्च शिक्षा हासिल गर्न तपाईँहरूको अब एकदम यो प्रगति पथमा हुनुहुन्छ। को लागि चाहिने विभिन्न स्किलहरू दिँदैछौँ भनेर भनिसक्नु भएको छ है। अब योभन्दा केही समय अगाडि क्याम्पस प्रमुखको रूपमा म आफै पनि थिएँ। अहिले जुन व्यस्तता र कतिपय नीतिगत कुराको लाई हामीले जोड्नको लागि अहिले हाम्रो क्याम्पस प्रमुखको रूपमा मनोज सर हुनुहुन्छ। सबै हुनुहुन्छ, तपाईँहरू लकीका भागीदार हुनुहुन्छ। ल यो फेरि एकचोटि दोहोऱ्याएर भनिदिनु पर्यो भनेर भन्नुभएको छ है। अब यहाँ मध्ये कोही कोही एकदमै सुपर लकी विद्यार्थी तपाईँहरूमध्ये को पर्छ, हामी कलेजको तर्फबाट सूचना जारी गर्छौँ। त्यहाँ चाहिँ सम्पूर्ण 4 वर्षको लागि फ्रीसिपको एउटा छात्रवृत्ति पनि घोषणा हुँदैछ। त्यो चाहिँ रेगुलर छात्रवृत्ति अन्तर्गत हो। अब यस्ता धेरै अपर्च्युनिटीहरू तपाईँहरूले पाउनुहुनेछ। विशेष गरी म्यानेजमेन्ट सेक्टरको भाइ बहिनीहरूलाई यो विशेष भयो। यसका साथसाथै जो ह्युमेनिटिज एजुकेसन पढेका साथीहरूले पनि म्यानेजमेन्ट पढ्न मिल्छ, बिबिएस पढ्न पाइन्छ, तर अलिकति बढी मेहनत गर्नुपर्छ है। त्यो हुनाले तपाईँहरू सबैको लागि ठाउँ खुल्ला छ।
जेएम कम्युनिटी कलेजमा तपाईहरुको स्वागत छ र गीता माता माध्यमिक विद्यालयको सम्पूर्ण शिक्षकहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईहरुले जुन मार्क्स हासिल गर्नुभएको छ, मैले 5-7 जनाको लिस्ट।
काठमाडौँ महानगर 15 वडा जो हाम्रो अभिभावक बनेर अहिले हामीलाई एकदम सहयोग गरिरहेको छ, त्यस वडाका कार्यवाहक वडा अध्यक्ष एवं कार्यपालिका सदस्य श्री मैया लक्ष्मी महन्तलाई म हार्दिक अनुरोध गर्दछु।
तपाईँलाई अघि आइसकेको छ, भइसकेको छ। यसैले तपाईँहरूको भविष्यको लागि, तपाईँहरूलाई न्यूनतमको लागि हामीले वडाले पनि केही केही सहुलियत यसमा विगत वर्षदेखि हामीले गर्दै आएछौँ। यो पटक पनि थोरै धेरै भए पनि हामीले सामुदायिक कलेजमा हाम्रो स्थानीय तहले चाहिँ तपाईँलाई सहयोगको लागि पनि हामीले केही केही रकम छुट्याएको छ, किन तपाईँहरूको भविष्यको लागि हो। त्यो भविष्यलाई तपाईँले सदुपयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अघि नै भनिसक्नुभयो यहाँ सरले, यो स्कुलमा तपाईँले भन्यो केही केही छुट छ भने त्यो छुटको तपाईँलाई सुविधा लिन पनि हुन अनुरोध गर्न चाहन्छु। कि गर्दै गर्दै तपाईँ अगाडि बढ्नु हुन शुभकामना पनि दिन चाहन्छु। पुनः एकपटक सम्पूर्ण भाइ बहिनीहरूलाई शुभकामना दिने, आफ्नो लक्ष्य अगाडि बढाउनु हुन शुभकामना दिँदै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।
शुभकामना मन्तव्यको लागि म आजका प्रमुख अतिथि प्राध्यापक केशवबहादुर मानन्धर सरलाई म हार्दिक अनुरोध गर्दछु।
स्कुलमा पनि पढाएँ र मेरो जीवनमा मैले दुई पैसा पनि तिरेर मैले पढेको छैन। फ्री, स्कुलमा पनि फ्री, कलेजमा पनि फ्री, युनिभर्सिटीमा पनि फ्री। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा पहिले अब तपाईँहरूमा अलिकति चाहिँ के छ भन्दाखेरि कुरा गर्ने बानी छ। मैले क्लास लिँदाखेरि तपाईँको मेरो क्लासमा कहिलेकाहीँ 200 विद्यार्थी हुन्छ। कोही विद्यार्थी 15 मिनट पछि आयो भने म क्लासमा राख्दैन। मेरो क्लासमा नबुझेको जति सोधे पनि त्यो विद्यार्थीलाई म सम्झाउँछु। म बाहिर क्लासबाट निस्के पनि केही सोध्यो उसलाई भने म सिकाउँछु। र म क्याम्पस चिफ भन्दाखेरि मैले एउटै कुरा गरेँ, टिचर ठिक टाइममा पुग्नुपर्छ। ठिक टाइमपछि एजुकेसनमा चाहिँ उहाँहरूले त मनज्ञ चाहिँ पैसा खर्च गर्नै पर्छ। त्यसैले म चाहिँ उहाँहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्छु, संसारमा जम्मै ठाउँमा त्यही नियम छ, एजुकेसन फर्स्ट, डिसिप्लिन फर्स्ट। जब मान्छेहरू डिसिप्लिन हुन्छ तब चाहिँ त्यो देश चाहिँ तपाईँको अहिलेको जस्तो देश हुँदैन। हाम्रो नेपालमा डिसिप्लिन छैन। मैले पढाएको विद्यार्थीहरू कति अर्थमन्त्री भएको छ, कतिको के हो, शिक्षा लिएपछि हाम्रो मनमा चाहिँ बुद्धि आउँछ, बुद्धि आएपछि तपाईँहरूको पर्सनालिटी डेभलप हुन्छ। त्यसैले अब यो हाम्रो कलेज जुन खोलेको छ त्यहाँ तपाईँहरूले चाहिँ अब हाम्रो प्रिन्सिपल सरले भन्नुभयो तपाईँहरूलाई चाहिँ अब स्कलरसिप दिन्छु भनेको छ, स्कलरसिप लिन्छु ल तपाईँहरूले चाहिँ त्यो स्कलरसिपमा पढ्नु होला। जहाँ पढे पनि त्यही हो। तपाईँहरूलाई म एउटा भन्छु, तपाईँ कम्पिटेन्ट भयो भने जहाँ पढे पनि हुन्छ, कम्पिटेन्ट छैन भने जस्तो सुकै पैसा लिएको छ भने कलेजमा पढे पनि केही अर्थ छैन। It is the sweet day, होइन? र त सबैलाई कङ्ग्रेचुलेसन छ, सरहरू जम्मै चिन्नु भएको छ। तपाईँहरूले चाहिँ पढ्नुहोस्, तपाईँको प्रब्लम भन्नुहोस्, पैसा मैले भनिसकेँ, वडाबाट चाहिँ त्योभन्दा बढी तपाईँहरूलाई स्कलरसिप दिन्छ, म रिक्वेस्ट गर्छु। किन भन्दाखेरि उहाँहरूको दायित्व हो। एजुकेसन हेल्थलाई फर्स्ट प्रायोरिटी दियो भने देश विकास हुन्छ के। त्यसैले यहाँहरू सबैले बधाई। तपाईँहरू पास भएको, म त्यो बेला त 2015 सालमा पास भएको सम्झना आएछ तपाईँहरूको अनुहार देखेर। सबैलाई चाहिँ कङ्ग्रेचुलेसन, धन्यवाद। तपाईँहरू ठुलो ठुलो नेता बन्नुहोस्, ठुलो ठुलो उद्यमी बन्नुहोस्, ठुलो ठुलो चाहिँ नाम कमाउनुहोस्। Thank you.
मैले माइक्रोफोन चाहिँ हाम्रो अध्यक्षलाई हस्तान्तरण गरेँ।
मोटिभेसन गर्नुहुन्छ। सबै भाइ बहिनीहरूलाई एकमुष्ट पहिले नमस्कार गरेँ। र बस्दा बस्दा एकदम झिझो भयो होला, अर्को फेरि पातलो पातलो मान्छे भाषण गर्न आयो भन्नुभयो होला।
होइन, म यहाँ केही ब्रेन, म चाहिँ देव अधिकारी, अहिले यहाँ हाम्रो जीएम कम्युनिटी कलेजको अध्यक्ष 2-3 अवधि कन्टिन्यू छु। म मोटिभेसन सयौँवटा स्कुल कलेजमा मोटिभेसन गर्छु, तर यहाँ मोटिभेसन चाहिँ शब्दले गर्दिनँ, मैले प्र्याक्टिकल गराउँछु केही छिन। 10 मिनट यहाँ भाइ बहिनीहरूले धैर्यपूर्वक बसिदिनुपर्छ है। अरू म सम्बोधन गरिरहिनँ, धेरैजनाले धेरैचोटि सम्बोधन गरिसक्यो, दिक्क लाग्दो हुन्छ भनेर। र सबैभन्दा पहिले चाहिँ भाइ बहिनीहरू आफ्नो सिटबाट जुरुक्क उठ्नु पर्यो। अतिथिज्यूहरू पनि उठ्नु भए केही फरक परेन नि। थोरै मैले प्र्याक्टिकल सेसन गर्न लागेको हो, अलि धेरै भाषण सुनेर कान टट्टायो कि भन्ने हिसाबले गर्न लागेको हो मैले। अब सबैभन्दा पहिले चाहिँ आफ्नो लागि आफै ताली बजाउनुहोस्, मजाले ताली बजाउनु। यहाँ चाहिँ ब्रेन र मुटुको नसा हुने भएकोले ताली जति बजायो त्यति ब्रेनलाई एक्टिभ बनाउन मिल्छ। अब एकचोटि हाम्रो बाउआमाहरूलाई बजाइदिनुहोस्, जसले हुर्काउनु भयो, जसले बढाउनु भयो, पढाउनु भयो। र एकचोटि चाहिँ फेरि हाम्रा गुरुहरूलाई पनि ताली बजाइदिनुहोस् सम्मानको लागि। र अन्तिममा चाहिँ आफैले पुनः फेरि आफैलाई यसरी यसरी मुटुमा छोएर टाउकोमा छोएर ताली बजाउनुहोस्। ल, thank you, धेरै धेरै धन्यवाद। अधिकांश स्कुल कलेजहरूमा मोटिभेसनको कार्यक्रम गर्ने भएको कारणले अनि थोरै मेरो थप परिचय पनि दिन चाहन्छु म। म चाहिँ स्टुडेन्ट एन्ड प्यारेन्टिङ काउन्सिलर पनि हो र ब्रेन मेमोरी कोच भन्छ। यहाँ टाइम भएको भएदेखि मैले यहाँ पोहोर पोहोरका कार्यक्रमहरूमा मेमोरी प्रेजेन्टेसन पनि गर्थेँ। हजुरहरूलाई जादु गरे जस्तो लाग्थ्यो, तर मैले त्यो टेक्निकहरू अप्नाएर गर्ने हो। अनि म चाहिँ यहाँहरूले एकदम चिन्नुभएको अर्पण शर्मा भन्ने जुन गिनेज बुकमा नाम लेखाउने मान्छे हुनुहुन्थ्यो, उहाँको सल्लाहकार पनि रहेको थिएँ म, र उहाँ मेरो नाताले भान्जा पनि पर्छ। उहाँकै इन्स्टिच्युटमा मैले 2-3 वर्ष मेमोरी ट्रेनिङ पनि गराएको थिएँ र ट्रेनिङ गराउँदा गराउँदा एकदमै धेरै कुराहरू आउँछ। अब थोरै अलिकति म दिमागको बारेमा थोरै कुरा गर्छु, त्यसपछि एउटा प्र्याक्टिकल गराउँछु, त्यसपछि म बिदा हुन्छु। ब्रेन भन्ने चिज चाहिँ आफैले आफैलाई चलाउने हो, सेल्फ चलाउने हो, अर्कोले चलाइदिएर हुँदैन। र ब्रेन चाहिँ आठ ढोका हुन्छ र ब्रेनमा 8वटा क्यापासिटीको मान्छे जन्मिन्छ जन्मिँदैखेरि, र त्यसलाई चाहिँ खारिँदै खारिँदै अगाडि जाने हो। 8वटा त्यो 8 मल्टिपल इन्टेलिजेन्स भन्छ, त्यो लामो कुरा हुन्छ, त्यतातिर नलागौँ। र मैले एनएलपी पनि लामो ट्रेनिङ गराएको, मल्टी ट्रेनिङ पनि गराउँछु। न्युरो लिङ्ग्विस्टिक प्रोग्राम भन्छ। हाम्रो दिमाग चाहिँ दुई तहमा बाँडिएको छ। एउटा हार्डवेयर भनेको कम्प्युटरको हार्डवेयर भनेको पहिले जन्मिँदा कोठा कोठा खाली गरेर ल्याएको हुन्छ, त्यसपछि सफ्टवेयर हालेपछि अनि चल्ने हो। सफ्टवेयर भनेको माइन्ड हो, मन हो। सफ्टवेयरले नै सबै सूचनाहरू हाल्ने हो। हामी जस्तो वातावरणमा हुर्क्यौँ, जस्ता साथीहरू बनाउँछौँ, हामी पनि त्यस्तै हुन्छ। यो त लामो टपिक्स हुन्छ, हामी यतातिर नजाउँ। र थोरै म एउटा अर्को एकदमै ब्रेनलाई, मुटुलाई, शरीरलाई काम लाग्ने खालको एउटा प्र्याक्टिकल गराउँछु। फेरि कृपया भाइ बहिनीहरू फेरि उठिदिनु म अनुरोध गर्छु। केही केही म निर्देशन दिन्छु, यसमा चाहिँ अनुहार अँध्यारो पार्न पाइँदैन, फेरि अनि अनुहार उज्यालो बनाएर यो एक्सर्साइजलाई गर्ने हो है। अब यो 8 स्टेपको एक्सर्साइज छ, एकदमै ब्रेनलाई एक्टिभ बनाउने एक्सर्साइज हो। र सबै म पहिले डेमो गरेर देखाउँछु। सबैभन्दा पहिले चाहिँ के भन्छ, आँखाको यस्तोमा टुकुटुकु पार्ने है, आँखाको आँखी भुइँको मासतिरपट्टि है। त्यसपछि आँखाको हड्डी जस्तो छ नि त्यहाँ गर्ने, त्यसपछि ओठको माथि गर्ने, त्यसपछि ओठको तल गर्ने, त्यसपछि दुईवटा हातले गर्न मिल्दैन, एउटा हातले यतातिरको काखी मुनि गर्ने, एउटा हातले यतातिरको काखीमुनि गर्ने है। त्यसपछि लास्टमा यहाँ टाउकोमा जहाँ परमेन्द्र भन्छ, जुन हाम्रो त्यो हाम्रो टुप्पी पालेको ठाउँ भन्छ, त्यो चाहिँ गलत रहेछ। खास हाम्रो त्यो तालु पुरिएको हुन्छ नि, त्यो ठाउँ रहेछ खास चाहिँ। यहाँ अलि अलि अगाडितिर पर्छ, त्यहाँ गर्ने। अब भाइ बहिनीहरूले सुरु गर्नुभयो हुन्छ, पछाडिको भाइ बहिनीहरूले हेर्नुहोस्, एकदमै ब्रेनलाई एक्टिभ गर्ने चिज हो यो। खेलाची त खेलाची नगर्नुहोस्। र म पनि अलिअलि थोरै गरेर देखाउँछु, अनि मलाई फलो गर्नु होला है। ल सुरु, तिन चारचोटि ट्याक ट्याक टुक टुक ट्याक ट्याक टुक टुक पार्ने हो। त्यसपछि फेरि तिन चारचोटि यहाँतिर ट्याक ट्याक टुक टुक ट्याक ट्याक टुक टुक बनाउनु हो। त्यसपछि यहाँ ओठको माथि ट्याक ट्याक टुक टुक ट्याक ट्याक टुक टुक पार्ने हो। त्यसपछि ओठको मुनि गर्ने हो। त्यसपछि एउटा हातले यतातिर गर्ने हो, एउटा हातले यतातिर गर्ने हो। त्यसपछि लास्टमा चाहिँ यहाँ टाउकोमा गर्ने हो। ल thank you, धन्यवाद। भाइ बहिनीहरू एकछिन बसिदिनुहोस्। रिस उठ्यो भने मुखमा पानी हाल्नु भन्ने हाम्रो उखान थियो। अहिले त्यो उखान चाहिँ फेरेर मैले के भन्छु भने, तपाईँलाई रिस उठ्यो भने ट्यापिङ सुरु गर्नु। यसलाई चाहिँ ETF भन्छ, इमोसनल फ्रिडम टेक्निक भन्छ यसलाई, होइन? हेर्दा चाहिँ एकदम नर्मल जस्तो लाग्छ, तर यसले एकदमै धेरै काम गर्छ। मैले प्र्याक्टिकल गरेको भएको कारणले पनि। अब भाइ बहिनीहरूलाई सरदेखि रिस उठ्यो अथवा घर परिवारको बाबुआमादेखि रिस उठ्यो भनेदेखि छुट्टै कोठामा जाने, नबोली टुकुटुकु सुरु गरिहाल्ने। एकैछिनपछि 10-15 सेकेन्डपछि आफ्नो इमोसन डाउन हुन्छ। एउटा चाहिँ के भयो, इमोसन नबोलेपछि नै डाउन हुन्छ। बोल्ने भनेको इनर्जी खर्च गर्ने हो। त्यसैले मान्छेले प्रगति गर्ने भनेको नबोलेर गर्ने हो, बोलेर गर्ने त अघि यहाँ मैले हाम्रो विनय म्यामसँग पनि सेयर गरिरहेको थिएँ, यो धेरै बोल्ने काम चाहिँ वंशानुगत क्यान्सर रोग हो अरे कि। बाउले पनि बोल्थ्यो, आमाले पनि बोल्थ्यो, हजुरबाले पनि बोल्थ्यो, त्यसपछि त्यो हामीलाई सरेर आएको। र हाम्रो पालामा चाहिँ अहिले मौन हुन अलिकति धेरै कुराहरू बुझ्न सिक्नुपर्छ। र साथीसँग रिस उठ्यो भने पनि छुट्टै कोठामा जाने, टुकुटुकु पार्न सुरु गर्ने। ल मैले यति नै भने, भाइ बहिनीहरूको पनि टाइम छैन र अब यहाँ भाइ बहिनीहरूलाई सम्मान गर्ने कार्यक्रम छ र यसपछिको म सभापति भएको कारणले यो कार्यक्रम चाहिँ सञ्चालक हाम्रो धीरज सापकोटालाई नै समापन गरिदिन अनुरोध गर्दैछु। म बिदा हुन्छु, धन्यवाद, thank you.
म सम्पूर्ण विद्यार्थी भएर लामबद्ध भएर यतापट्टि देब्रे साइडबाट लामबद्ध भएर उपस्थित भई खाता, डायरी र कलम लिइदिन म हार्दिक अनुरोध गर्छु भने आजका प्रमुख अतिथि र अतिथिहरूलाई उक्त कार्यमा सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। सोमाया घले, अमृता पुन मगर, विष्णु घले, सविता तामाङ, सुसन कार्की, डायमन्ड पुडासैनी, हेमकुमारी मगर, अस्मिता माया गोले, जोसन मगर, रत्न। प्लिज विद्यार्थी भाइ बहिनीहरू त्यो नजाऊ है, यहीँ बस। राज तामाङ, राज लोक, प्रार्थना तामाङ, श्याम कुमार तामाङ, पूर्णिमा तामाङ, अनिसा सुन्दास, साहेब खान, अरराज खार्की, एमडी इरफान, सञ्जय, नमुना कोइराला, एलिसा तामाङ, दुर्गा तामाङ, सन्देश कुमार घिसिङ, शीतल राणा, बिन्दा तामाङ, दुर्गा बोहरा, निर्जला श्रेष्ठ, जबिन श्रेष्ठ, सुशील पाखरिन, सुशान्त कार्की। म भाइ सुशान्त कार्कीलाई आफ्नो छोटो अनुभवको सुनाइदिन म हार्दिक अनुरोध गर्दछु।
यहाँ विज्ञापनको कुरा भयो जस्तो लाग्यो यो कलेजको, त्यही होला सायद है त। देशको विकास गर्नका लागि विद्यार्थीको सम्पूर्ण महत्त्वपूर्ण भूमिका हुन्छ। देशमा सुशासन कायम गर्न, भ्रष्टाचार अन्त्य गर्न, सम्पूर्ण अहिलेका ठुला पदाधिकारीमा पुग्न शिक्षाकै महत्त्व हुन्छ। त्यो शिक्षा चाहिँ जीएम कम्युनिटी कलेजद्वारा प्रदान गर्ने भनिएको यो हो। त्यसैले सम्पूर्ण विद्यार्थीहरूलाई जीएम कम्युनिटी कलेजमा गएर आफ्नो सिट सुरक्षित गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
हार्दिक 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 धन्यवाद ज्ञापन गर्दै आजको यस बधाई तथा स्वागत कार्यक्रम।